दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दृश्य है पछाडिको है, पुरै यो चाहिँ घरमा यो चाहिँ पानी है, यो त्रियुगा नदीको है, त्रियुगा नदीको चाहिँ पानी हो। पुरै गाउँमा घरमा सबैको चाहिँ छिरिसक्यो। यतातिर पनि देखाइदियो त, पुरै गाउँमा है, पुरै टोलामा चाहिँ पानी नै पानी भरिएको छ। यो चाहिँ मेरो घरको दृश्य हो। म चाहिँ आफ्नो घर भन्दा चाहिँ अगाडि मैले चाहिँ उभिएर म चाहिँ यो भिडियो तपाईँहरूमा माझमा बनाउँदैछु है। अब यहाँ चाहिँ अब धेरै स्थायी सरकारहरू चाहिँ बन्यो है, कति चाहिँ आयो गयो है, तर कसैले चाहिँ यो विगत है यो चाहिँ तपाईँको चाहिँ धेरै है 15-20 वर्षदेखि नै चाहिँ यस्तै चाहिँ यो चाहिँ गति रहेको छ यो गाउँको। यस्तै वर्षाको महिनामा चाहिँ यत्तिकै चाहिँ पानीहरू चाहिँ पुरिन्छ है गाउँमा। यो चाहिँ एकै पटक होइन है, यो चाहिँ कायौँ पटक यो चाहिँ गाउँमा यस्तो चाहिँ प्रतिक्रिया है क्रियाकलाप चाहिँ भइसक्यो है, तर अहिलेसम्म चाहिँ सुधार भएको छैन साथीहरू। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो घरमा अहिले पुरै चाहिँ पानी पसिसकेको छ। तर म चाहिँ अहिले चाहिँ बाँधतिर गएको थिएँ, बाँधको पनि अब कन्डिसन एकदमै नाजुक छ है। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ स्क्रिनसटमा पनि मैले चाहिँ लगाइदिएको छु स्क्रिनमा, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब बाँधको पनि है, अब बाँधलाई चाहिँ टप्न है, पानी चाहिँ टप्न 5 फिटको मात्रै अब दूरी छ है। 5 फिट चाहिँ बढ्यो भने यता चाहिँ गाउँमै पुरै यो चाहिँ गाउँ नै चाहिँ यो पुरै भाँसिन्छ है साथीहरू। अब हाम्रो गाउँको चाहिँ बिजोक यस्तो यस्तो रहेको छ है। हाम्रो चाहिँ सप्तकोशी नगरपालिकामा पर्छ है, हाम्रो गाउँ बोचही हो है। बोचहीको यो चाहिँ चौरिया टोल है, वार्ड नम्बर 6 मा पर्छ है। यस्तै चाहिँ है अहिले वाडा अध्यक्ष पनि आउनु भएको थियो है। अब हाम्रो चाहिँ जुन चाहिँ मेयर छ है, अहिले चाहिँ वर्तमान मेयर चाहिँ जुन छ है, अब कृष्ण प्रसाद ढकाल हो हाम्रो चाहिँ अहिलेको वर्तमान मेयर है। उहाँलाई पनि म चाहिँ भन्न चाहन्छु, उहाँ चाहिँ कोही मान्छेहरू है नगर प्रमुखको कोही टोलीहरू चाहिँ हाम्रो गाउँ आएन है साथीहरू। यहाँ चाहिँ हाम्रो गाउँको अहिले चाहिँ दशा कस्तो रहेको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ भोट दिएर जिताए है, तर उहाँहरूले के गर्यो है, अब जतिखेर भोट माग्नु थियो त्यतिखेर चाहिँ हात जोडेर आउँथ्यो है। अब त्यही चाहिँ मान्छेले जितेर अहिले चाहिँ हाम्रो चाहिँ हेर्न अहिले अवस्था यस्तो बनाए, हाम्रो गाउँको चाहिँ पुरै अवस्था यस्तो बनाए है साथीहरू, पुरै बिजोकमा छ हाम्रो गाउँ है। अब बिजोकमा छ है। अब धेरै अब मान्छेहरूको चाहिँ अब यहाँ चाहिँ 6-6 7-7 फिट है पानी चाहिँ पस्यो है। अब यहाँ चाहिँ अब खानालाई पनि अब धनसन भइसक्यो। यहाँ चाहिँ अब जतिको पनि चुला थियो त्यो सबै चुला चाहिँ पानीले चाहिँ है भिजायो है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो गाउँको चाहिँ एउटा चाहिँ राम्रो सन्देश जाओस् है, अब जनतालाई पनि केही चेतना है, चेतना अब मिलोस् कि अब हामीले चाहिँ भोट दिन्छौँ तर हाम्रो चाहिँ काम गर्दैन, अब उनीहरूलाई किन हामीले चाहिँ चुन्ने है, आफ्नो चाहिँ वार्ड अध्यक्षमा है, आफ्नो चाहिँ मेयरमा उपमेयरमा है, उहाँहरूलाई चाहिँ अब चुनेर कामै छैन है। अब हामीले चाहिँ के गर्नुपर्छ, अब हामीले चाहिँ कसैलाई पनि अब चाहिँ है भोट दिनु हुँदैन है। अब भोट दिएर हाम्रो चाहिँ गाउँको दशा यस्तो छ है। उतातिर पनि देखाइदेऊ न उतातिर है। यो चाहिँ हाम्रो गाउँ है, बोचहीको यो चाहिँ चौरिया टोल है, पुरै गाउँ चाहिँ अब यस्तो चाहिँ अब हाम्रो गाउँको चाहिँ भ्यू छ है। अब के गर्ने, कुनै पनि पत्रकार चाहिँ हाम्रो गाउँमा चाहिँ अब आइराखेको छैन है। मैले तपाईँले पनि यो चाहिँ हेर्नु होला यो दृश्य। तपाईँलाई चाहिँ मैले चाहिँ आफ्नो गाउँको चाहिँ है, हाम्रो गाउँको चाहिँ अवस्था अहिले कस्तो छ त्यो म चाहिँ तपाईँलाई चाहिँ अब दुई चार शब्द हाम्रो गाउँको बारेमा केही बोलिदिनु पर्यो। तपाईँलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेर बोलाएँ तर तपाईँ चाहिँ आउनु भएन है। तपाईँले पनि हेर्नु होला यो भिडियो र हेर्नुभयो यतातिर है हाम्रो गाउँको यहाँ चाहिँ अवस्था कस्तो छ। चल बोल्ने एक दुई शब्द ले दही ले माइक छ ले न बोल्ने। हाँ बोल्ने ले ले। अब केही अब शब्द म चाहिँ उहाँलाई चाहिँ सोध्न चाहन्छु ल। कुछो बोल गाम के बारेमा कना छै गाम के दशा अखन त पाइने पाइने देख रहल छै।
हाँ।
कही।
हमरा आरके एहिठिना डूबै छियै, हमरा आरके कोइ देखे वाला आदमी सब नहि छै। गाय वस्तु से एकदम कानै छै, खीजै छै, जान बचबैत हमरा आरके धन सन बीत गेल छै। मिल कुल के कात मिलते हमरा आरके सब जनता सब डूबि रहल छै। गाय माल बकरी सकरी सब मरि रहल छै भूखे प्यास आदमी सब कते राखबै हमरा, कते रहबै।
गाय सबके देखा ने केन छै।
गाय माल सब एकदम
ले ले।
खेने नहि छियै, भुखले पियासले छियै।
हँ।
घर में पूरे पानी ढुकि गेलै, चूल सुल फुटि गेलै, से सब बोले न।
हँ।
चुल्हिया आर सब फुटि गेल छै, घर डूबल छै, छोरा छोरी सब डूबल छै।
डूबि गेलै।
देखा दे।
ऊपर मे देने छियै, ऊपर मे घर मे।
ओते।
हमर घर ओते छै ऊपर मे।
वहाँ घरै त्यही हो है, वहाँ घर वो हेर्नु भयो।
हमर घर यहाँ छियै, पूरे डूबल छै ओहिठिना, तऽ ओहि सब ऊपर मे देने छियै।
हाम्रो गाउँमा कुनै पनि पत्रकार आएको छैन है अहिलेसम्म है।
हँ, नहि आयल छै कोइ।
जुन चाहिँ अब हामी चाहिँ जाँदैछौँ है, अब चाहिँ आन्टीको घर जाँदैछु र अब उहाँको चाहिँ जुन चाहिँ दराज है अब पानीले चाहिँ छोड्ने नै लागिसक्यो है। अब हामी चाहिँ सबै साथीहरू है गएर चाहिँ उहाँको दराजलाई चाहिँ उद्धार गर्न चाहिँ हामी चाहिँ गइराखेको छ है।
गिरबो करबो रे।
हेर्नुभयो कस्तो चाहिँ बिजोग छ है हाम्रो गाउँतिर। पुरै पानी चाहिँ अब हेर्नुभयो अब पस्छ है, अब घरमा पनि पस्छ है, पुरै पानी चाहिँ घरमा पस्छ है हाम्रो। ल।
गर्ने हामीहरू डुबेको छु, डुबान क्षेत्र भएको छ, कसलाई बचाउँछ बाबु, कसरी हुन्छ? यो गाउँघर मर्ने आँटेको छ बाबु, बालबच्चा भाँसेको छ, गाई गोरु भाँसेको छ, के गर्ने, कसरी बच्ने बाबुहरू? सही त मद्दत गर्नु सकोस्, यही बिन्ती छ। हो प्रभु, हो बाबु सब तपाईँ हो प्रभु, धन्य हो बाबु। बाबु सब आउनु, मलाई बचाउनु। गाम समाज डुबेको छ, बाल बच्चा डुबेको छ, गाई गोरु भाँसेको छ, यति पानी भएको छ, यो गाउँघर कसरी बच्छ बाबुहरू सब, कसरी बच्छ बाबुहरू सब, कसरी बच्छ? अहिले डुबान क्षेत्रमा छौँ हामीहरू, अहिले डुबान क्षेत्रमा छौँ। बचाउनु बाबु, बचाउनु, बचाउनु, बचाउनु।
केना भौजी, घरे लगल ही नदी छै, बेसी दूर जाय नै पड़तै। पूरे बाढ़ि चलि गेलै यार गाममे तऽ। तब
फोन करबै सएह तऽ गप कहै छी तोरा हमे। ए कता ले घर दिसन। ए ए धैन एकचोटि, ए एकचोटि डुब्ने डुब्ने एकचोटि पुरै ऊपरमे राखि दे, ऊपरमे तान, ऊपरमे तान।